नमस्कार साथीहरू, यो भोइस अफ वेस्ट नेपाल हो। आज म तपाईहरू समक्ष नेपालकै प्रमुख तीर्थस्थल देवघाटको बारेमा भन्न गइरहेको छु। हिजो म देवघाट गएको थिएँ। देवघाट भगवान शिव र भगवान विष्णुको वासस्थान हो। प्राचीन कालमा पनि पुराणहरू अत्यन्तै वाद विवादमा उल्लेख गरिएको छ।
हँ? पुलिस हुने कारण
देवघाटमै बसेर भगवान वाल्मीकि ऋषिले रामायण लेखेका थिए भने देवघाट वशिष्ठ ऋषिले राम लक्ष्मण शत्रुघ्नलाई शिक्षा दीक्षा दिनुभएको थियो भने देवघाटमै सीताका छोरा लवकुशले पनि शिक्षा आर्जन गरेका थिए।
पुलिसहरूले आफ्नो आफ्नो हो।
र देवघाटमा जब जब दानवहरूले देवताहरूलाई सताएका त्यतिखेर देवघाटमा दानवहरूसँग लडाएर लुट्न आउनुभयो देवघाटमा एउटा अत्यन्तै महत्त्वपूर्ण स्थान हो देवघाट भनिन्छ। यहीँ भगवान शिव र भगवान विष्णु एकसाथ रहेको देखिन्छ। भगवान शिव त्रिशुली गोकर्णेश्वरबाट उत्पत्ति भएको त्रिशुली नदी हुँदै भेट्नुहुन्छ भने भगवान विष्णु मुक्तिनाथबाट सुरु भएको नदी गण्डकी हुँदै यहाँ आएर भेट्नुहुन्छ। र यो प्राचीन कालमा पनि अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थल थियो भने अहिले पनि यसको महत्त्व अत्यन्तै छ। यहाँ प्राकृतिक सुन्दरता छ र यहाँ मानिसहरूले विशेष गरेर मकर सङ्क्रान्तिका दिन यहाँ नुहाउने गर्छन्, नयाँ बच्चाहरूको व्रतबन्ध गराउँछन् र यो पवित्र जुन नदीको सङ्गम छ त्यसलाई बेनी भनिन्छ। त्यहाँ अत्यन्तै भिडभाड हुन्छ नुहाउने। हामी अलि ढिलो पुगेका थियौँ, बाटोमा अत्यन्तै गाह्रो भएको थियो र भिडभाडले गर्दा हामी अलि ढिलो पुग्यौँ। प्रायः मान्छेहरू फर्किसकेका छन्, तर पनि हामी पनि त्यहाँ पुगेर आइयो। र देवघाट जरुर जानुहोला र देवघाटलाई सरकारले अझै व्यवस्था गर्न सके अझ राम्रो थियो। यही देवघाटभन्दा कतिपय कुराहरू प्राकृतिक रूपमा नभएका ठाउँमा भारतमा कति राम्रो व्यवस्थित गरिएको छ, तर हाम्रा यहाँ जति छ प्रकृतिले सिँगारेको छ। देवघाटमा भगवान विष्णुको मन्दिर छ, त्यस्तै भगवान शिवका पनि मन्दिरहरू छन्, शिवलिङ्गहरू छन्, अनि सीता गुफा छ, अनि वशिष्ठ गुफा पनि छ। र यी सबै घुम्न त हिजो म पाएन, तर पनि मैले खास गरेर दुवै नदीको मिलनमा गएर हामीले नुहायौँ र त्यही वरिपरिका सिनहरू यहाँलाई देखाउँदैछु। यो भर्खर हामी देवघाटभित्र जाने क्रमका बाटो हो। यो बाटो हुँदै अझै हामी यहाँबाट करिब करिब 1 किलोमिटरै भने पनि हुन्छ। यो हाइवेबाट 1 किलोमिटर जति पश्चिम पर्छ अनि एउटा बस्ती आउँछ, यो देवघाट हुन्छ। यो हामी यो बेनीमा, यो बेनी हो। यहाँ मानिसहरू वारिपारी गर्छन्। यो त्रिशुली नदी हो। उतापट्टि जुन पश्चिमतिर छ त्यो गण्डकी नदी हो। दुईटै नदी यहाँबाट मिसिएपछि योभन्दा तल नारायणीको नामले प्रसिद्ध छ। यसरी यहाँ देवघाटमा भगवान शिव र भगवान विष्णु एकसाथ बस्नुहुन्छ भने त्यस्तै देवघाटमा गङ्गा अथवा हाम्रा नारायणी नदी, नारायणी माता नारायणी पनि यहाँ उपस्थित हुनुहुन्छ। दुवै नदीको सङ्गम भइसकेपछि यहाँबाट दक्षिणतिर गयो भने नारायणी नामले प्रसिद्ध छ। र देवघाटमा आज घुइँचो थियो। यो महाकाल, यो महामारीको बेलामा पनि मानिसहरू अत्यधिक आएका थिए र प्रायः आजको दिनमा यहाँ अत्यन्तै भिड हुने रहेछ। सोह्र श्राद्धमा पनि अत्यन्तै भिड हुन्छ। प्रायः मानिसहरूले श्राद्ध गर्न देवघाट आउँछ। देवघाट अत्यन्तै पवित्र भूमि हो। प्राचीन समयमा पनि यसको धेरै महत्त्व थियो भने अहिले आएर पनि अत्यन्तै महत्त्वपूर्ण छ र यसलाई अझै पनि हामीले व्यवस्थित गर्नु जरुरी छ। देवघाटमा कमसेकम एउटा माथिबाट ठुलो झोलुङ्गे पुल, दुवै नदीलाई जोड्ने झोलुङ्गे पुल हुनु जरुरी छ। यदि नीचेबाट पम्प लगाइन्छ त्यसपछि बेनीमा जाने बाटो त्यो झोलुङ्गे पुलको मिश्रण भएको यदि हुन्थ्यो भने अझ राम्रो हुन्थ्यो। र यहाँ योगी नरहरि आचार्यको आश्रम पनि छ, विभिन्न बुढाबुढीहरू राख्ने आश्रम पनि छन्। र यो पवित्र भूमि हिन्दूहरूको लागि अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ आज भारतबाट पनि धेरै जसो मानिसहरू आएका छन्, नेपालका विभिन्न ठाउँबाट पनि आएका छन्। भारतका युपी र बिहारका मानिसहरू मैले देखेँ। मकर सङ्क्रान्तिमा भारतमा गोरखनाथ मन्दिरमा पनि उत्तिकै भिडभाड हुन्छ र प्रायः जसो मानिसहरू गोरखनाथ मन्दिरमै रुक्छन् र केही मानिसहरू देवघाटमा आउँछन्। गोरखनाथ मन्दिरमा त्यहाँ बाबाले खिचडी पकाएका हुन्छन् र त्यो खिचडीको अति महत्त्वपूर्ण हुन्छ। र मैले यहाँ पनि प्रसादहरू ठाउँ ठाउँमा फ्रीमा बाँडेका छन्। हामीले पनि यहाँ नेपाल मारवाडी सङ्घले बनाएको प्रसादहरू हामीले खायौँ। यही खोलाको नजिकै सबभन्दा नजिक उनीहरूको भण्डारा थियो, त्यहाँ खाइयो। यसरी यो दुवै नदीको मिलनलाई बेनी भनिन्छ र बेनीभन्दा अलि माथिपट्टिको भागमा योगी नरहरिनाथको आश्रम छ। त्यसपछि अलि पश्चिमतिर गयो भने वशिष्ठ ऋषिको र सीता गुफा छ। वशिष्ठ गुफा, सीता गुफा, या वशिष्ठ ऋषिले यहीँ बसेर तपस्या गर्नुभएको थियो। वाल्मीकि ऋषिले यहीँ बसेर रामायणको रचना गर्नुभएको। यी सबै कुराहरू हाम्रा पुराणहरूमा उल्लेख छन्। त्यसै हुनाले।